नमस्कार। आज मिति 2083 साल वैशाख महिनाको 9 गते बुधबार, वैशाख शुक्ल पक्षको पञ्चमी तिथि, रामानुजाचार्य जयन्ती। आज सूर्योदय बिहान 5:32, सूर्यास्त बेलुका 6:32। अङ्ग्रेजी वर्ष 2026 अप्रिल महिनाको 22 तारिक। आद्रा नक्षत्र, कौलवकरण, अतिगण्ड योग, चन्द्रमा मिथुन राशिमा। साहित्यको कुरा गर्दा आज रुद्री जुरेको छ। हवन नगरिकन अथवा अग्नि प्रदान काम नगरिकन पूजात्मक कार्य गर्नको लागि निकै उत्कृष्ट दिन। बार बेलातर्फ लागौँ। बुधबार परेको हुनाले सूर्योदय सँगसँगैका दुईटा बेलाहरू निकै उत्कृष्ट, क्रमशः लाभ बेला र अमृत बेला। 5:32देखि 8:48सम्मको समय निकै उत्कृष्ट छ। त्यसपछि चाहिँ 10:25सम्म चाहिँ काल बेला छ। काल बेलामा शुभ कर्म नगर्नुहोला। अब लागौँ राशिफलतर्फ।
मेष राशि, तेस्रो चन्द्रमा छ आज तपाईँको। हिम्मतको घरमा बसेको चन्द्रमाले भाग्यमा देखिरहेको छ। दाजुभाइ दिदीबहिनीहरूको सहयोग लिनुहोस्, सहयोग दिनुहोस्, आफूले हिम्मत गर्नुहोस्। आज तपाईँको प्रेम, व्यापार, व्यवसाय हरेक कुरामा सफलता देखिन्छ। त्यसै गरी विदेशको भिजा एप्लाई गर्नुभएको छ भने पनि पछाडि नहटिकन फुल कन्फिडेन्ट भएर आज तपाईँले इन्टरभ्यू फेस गर्नुहोस्, तपाईँलाई भिजाको सफलता पर्ने योग बनेको छ। त्यसै गरी अलिकति धर्म, परोपकार, भजन, कीर्तन, तीर्थसँग पनि सम्बन्धित केही काम गर्नुभयो भने आज तपाईँका लागि निकै राम्रो योग बनेको छ। चन्द्रमा तपाईँको पक्षमा छ। वृष राशि, दोस्रो चन्द्रमा। दोस्रो चन्द्रमा मध्यम फलदायी मानिन्छ। आज तपाईँको चन्द्रमाले धनमा र वाणीमा प्रभाव पारेको छ। त्यसो हुनाले आज अलिकति बढी खर्च गरौँ गरौँ लाग्ने जस्तो तपाईँलाई बन्छ। त्यसै गरी तपाईँको बोलीमा पनि अलिकति परिवर्तन आउने, बिहान बोलेको कुरामा दिउँसो अडिग रहन नसक्ने जस्तो देखिन्छ। त्यसो हुनाले मान्छेले अलिकति कम विश्वास गर्न सक्छन्। आज तपाईँले कुनै शुभ समाचार सुन्न पाउनुहुनेछ। अलिकति ध्यान केमा दिनुपर्छ भने तपाईँको बोलीका कारणले घरायसी र पब्लिक रिलेसन पनि बिग्रिन सक्छ आज। सो निकै सम्हालिएर बोल्नुहोला। धन खर्च गर्दाखेरि आज तपाईँले एकदमै राम्रोसँग क्यालकुलेसन गरेर लगानी गर्नुभयो भने चाहिँ लङ लास्टिङ फाइदा हुनेछ। आज हिसाब किताब नगरी अरूको लहै लहीमा लागेर तपाईँले लगानी गर्नुभयो भने तपाईँ नराम्रोसँग फस्नुहुनेछ। सो दोस्रो घरको चन्द्रमा मध्यम फलदायी मानिन्छ। बाणी र धन विचार गरेर मात्रै तपाईँले खर्च गर्नुहोला। मिथुन राशि, आज तपाईँको लग्नमा चन्द्रमा छ। लग्नमा चन्द्रमा बस्नु निकै शुभ मानिन्छ। तपाईँको मेहनतले विशेष कामहरू सम्पन्न हुनेछन्। तपाईँको व्यक्तित्वमा राम्रो परिवर्तन आउनेछ। वैदेशिक रोजगारीको सम्बन्धी शुभ समाचार सुन्न पाउने योग बनेको छ। योजनामा उचित सफलता मिल्नेछ। अलिकति कमजोर केमा छ भने स्वभावलाई सहज राख्नुहोला, शान्त बन्नुहोला, अहङ्कार कम गर्नुहोस्। व्यापार बजारसँग सम्बन्धित काम आज तपाईँका लागि राम्रो छ। ठुलो कुरा गर्नुपर्ने हुन सक्छ। काम बिगार्नेहरूले अलिकति धोका दिन सक्छन्, यसमा ध्यान दिनुहोला। पति पत्नीबीच सम्बन्ध निकै मिठो हुनेछ। आपसी सम्बन्ध मजबुत हुनेछ। तपाईँ अलिकति स्वास्थ्यलाई चाहिँ ध्यान दिनुपर्ने हुनसक्छ। अन्यथा लग्नमा बसेको चन्द्रमाले तपाईँलाई पुराना साथीहरूसँग आज भेट गराउनेछ। व्यापार व्यवसाय हरेक कुराहरू तपाईँका लागि राम्रो गराउनेछ। यो निकै राम्रो पक्ष हो। कर्कट राशि, 12औं चन्द्रमा छ। अनावश्यक खर्चको घरमा बसेको चन्द्रमाले आज तपाईँलाई अनावश्यक खर्च गर्ने वातावरण सिर्जना गर्दैछन्। त्यसो हुनाले अनावश्यक यात्रा गर्ने, अनावश्यक होटल रेस्टुरेन्टहरूमा गएर खाने यो किसिमको आजको विचारलाई चाहिँ त्यागिदिनुहोस्। घरमा बस्नुहोस्, छुच्चो बन्न सिक्नुहोस्। छैन आज म खर्च गर्न सक्दिनँ, आज म दिन्न सक्दिनँ, यो भावना तपाईँले या यो किसिमको आफ्नो बानीलाई एक्टिभ गर्नुहोस् अथवा नो भन्न सिक्नुभयो भने आज फाइदामा रहनुहुनेछ। 12औं भावमा बसेको चन्द्रमाको छैठौँ भावमा दृष्टि परेको हुनाले जसलाई सहयोग गर्नुहुन्छ, जसलाई विश्वास गर्नुहुन्छ, जसलाई प्रेम गर्नुहुन्छ, उसैले धोका दिने, उसैले डुबाउने खालको योग बनेको छ। चन्द्रमा तपाईँको पक्षमा छैन। आज अलिकति सावधान हुनुपर्नेछ। सावधान हुनुभयो भने चन्द्रमा केही तपाईँलाई शुभ फल दिन सक्छ। तपाईँले आज अलिकति व्यवस्था गरेर अगाडि बढ्नुभयो भने तपाईँ राम्रैसँग फस्नुहुनेछ। आजको चन्द्रमा तपाईँको पक्षमा छैन। सिंह राशि, चन्द्रमा 11औं भावमा छ।
आम्दानीको घरमा बसेको चन्द्रमा निकै शुभ मानिन्छ। आम्दानीको घरमा बसेको चन्द्रमाले आज हरेक कुराहरू तपाईतिर आकर्षित हुनेछन्। चाहे तपाईको प्रेमी प्रेमिका होस्, चाहे तपाईको विद्या होस्, चाहे तपाईको व्यापार व्यवसाय, मान सम्मान, हरेक कुराहरूलाई आम्दानीको घरमा बसेको चन्द्रमाले तपाईतिर ल्याउन खोजिरहेको छ। त्यसका लागि तपाईले प्रयास गर्नु जरुरी छ। विदेशको भिजा एप्लाई गर्दै हुनुहुन्छ भने आज भिजा पाउने सम्भावना छ। त्यसैगरी कामका लागि तपाईले एप्लाई गर्नुभएको छ भने पनि एप्रुभल हुने सम्भावना छ। चन्द्रमा तपाईको पक्षमा छ। अविवाहितलाई प्रेम प्राप्ति, विवाहितलाई सन्तान प्राप्ति र अभिभावकहरूलाई चाहिँ सन्तानको उन्नति प्रगतिले गर्दा खुसी या सुखको प्राप्तिको मिठो योग बनेको छ। 11औं चन्द्रमा तपाईका लागि निकै पोजिटिभ भएर आज बसेका छन्। अगाडि बढ्नुहोस्, दिन तपाईको पक्षमा छ। चन्द्रमा सहयोगी छन्। कन्या राशि, दशौं भावमा चन्द्रमा छ। कर्मस्थानमा बसेको चन्द्रमाले तपाईलाई कर्मयोगी बनाइरहेको छ। काम गर्नुहोस्। सुखको घरमा यो चन्द्रमाको प्रभाव परेको हुनाले काममा सफलता, सफलताले खुसी, आनन्द हरेक कुराहरू दिनेछ। सो काम गर्नुहोस्। आज तपाईले बुवाको आशीर्वाद लिनुहोस् या अफिसमा या प्रशासनका केही मान्यगुण्य व्यक्तिहरूको सहयोग लिएर आशीर्वाद लिएर काम अगाडि बढाउनु भयो भने काममा सफलता मिल्नेछ। तपाईलाई पैसा, मान सम्मान, प्रतिष्ठा हरेक कुराहरू मिल्ने खालको शुभ दिन छ। चन्द्रमा तपाईको पक्षमा छ। अगाडि बढ्नु शुभ हुनेछ। तुला राशि, नवौं भावको चन्द्रमा छ। भाग्यस्थानमा बसेको चन्द्रमाले साहसको घरमा दृष्टि दिइरहेको छ। त आँट म पुर्याउँछु भनिरहेको छ। आँट्नु सबै कुराहरू पुग्छ। तपाईले आँटेर दाजुभाइ दिदीबहिनीको सहयोग लिएर अगाडि बढ्नुभयो भने अथवा अलिकति धर्म, समाजसेवा, अध्यात्म या परोपकारसँग जोडिएर अगाडि बढ्नुभयो भने त झन् तपाईका लागि चन्द्रमा निकै शुभ हुनेछ। भाग्योदयको मिठो योग बनेको छ। आज तपाईले सम्मान प्राप्तिको पनि योग बनेको छ। तीर्थयात्राको योग बनेको छ। नजिकैको मन्दिरसम्म पनि दर्शन गर्ने अवसर आयो भने नछोड्नुहोला। चन्द्रमा तपाईको पक्षमा छन्। आजको दिन तपाईको हुनेछ। अलिकति धर्म, अध्यात्म या परोपकारसँग चाहिँ जोडिनु जरुरी छ। चिट्ठा लिन सक्नुहुन्छ। भाग्य चिट्ठा पर्न सक्ने पनि योग बनेको छ। वृश्चिक राशि, अष्टम चन्द्रमा छ। मृत्यु स्थानको चन्द्रमा त्यति धेरै शुभ फलदायी मानिँदैन। आज तपाईले स्वास्थ्य विशेष जोगाउनु पर्ने हुन्छ। अनावश्यक यात्रा हुन सक्छ, यात्राबाट जोगिनुहोस्। ओभर स्पिडमा गाडी नचलाउनुहोस्। कसैसँग मुद्दा मामिला वाद विवाद नगरेको राम्रो। आज स्वास्थ्य अलिकति कमजोर हुनाले घरमै रेस्ट गर्नुपर्ने हुन सक्छ, गर्नुहोस्। आज विशेष गरी यात्राबाट जोगिनुहोस्, विवादबाट जोगिनुहोस्, कहीँ पैसा लगानी गर्नबाट जोगिनुहोस्। चन्द्रमा मृत्यु स्थानमा बसेर धनमा पनि प्रभाव पारेको हुनाले पैसा फस्ने, स्वास्थ्य बिग्रिने, अलिकति दुर्घटनाको पनि सम्भावना बनेको छ। सावधान भएर घरमा आराम गर्नु या घरायसी काम गर्नुभयो भने दिन शुभ गरी बित्नेछ। आजको चन्द्रमा तपाईको पक्षमा छैन। धनुराशि, चन्द्रमा आज सातौं भावमा छ। व्यापार व्यवसायको या प्रेमको घरमा बसेको चन्द्रमा शुभ मानिन्छ। यसका लागि तपाईले आफ्नो पार्टनरलाई, चाहे त्यो व्यापारिक साथी होस्, चाहे जीवन साथी होस् या प्रेमी प्रेमिका होस्, उसँग कस्तो व्यवहार गर्नुहुन्छ त्यसमा डिपेन्ड गर्छ। आज तपाईले व्यापारमा गरेको लगानी तपाईलाई राम्रो प्रतिफल दिनेछ। व्यापारमा लगानी गर्नुहोस्। तपाईले व्यापार अलरेडी गरिराख्नु भएको छ भने एक्सटेन्स गर्नुहोस्, राम्रो फाइदा दिनेछ। सेयर बजारबाट पनि तपाईलाई फाइदा छ। सन्तान, यौन, प्रजनन हरेक कुरा तपाईका लागि राम्रो छ। प्रेम सम्बन्ध, विवाहका कुरा, पर्पोज, यी सबै कुराहरूमा तपाईलाई सफलता मिलेको छ। यति हो, तपाईले आज आफ्नो पार्टनरको सम्मान गर्नुपर्ने हुन्छ। व्यापारिक साथीको पनि सम्मान, प्रेमिका प्रेमी या तपाईको जीवन साथीको पनि सम्मान गर्नुभयो भने तपाईलाई शुभ फल प्राप्त हुनेछ। चन्द्रमा तपाईको पक्षमा छ। अलिकति सावधान भएर अगाडि बढ्नुभयो भने दिन तपाईको पक्षमा रहनेछ। मकर राशि, चन्द्रमा आज छैठौं भावमा छन्। छैठौं भावमा बसेको चन्द्रमा निकै शुभ मानिन्छन्। प्रतिस्पर्धाको घरमा बसेको चन्द्रमाले तपाईलाई अलिकति प्रतिस्पर्धामा भाग चाहिँ लिनुपर्ने हुन्छ, तर रोग ऋण शत्रुबाट माथि उठाएर तपाईलाई प्रतिस्पर्धामा विजयी गराउने, कहीँ केही तपाईँ कम्पिटिसनमा हुनुहुन्छ भने विजय तपाईको हातमा छ। समग्रमा दिन तपाईको पक्षमा छ। स्वदेश विदेशका लागि केही काम एप्लाई गर्नुभएको छ भने पनि राम्रो हुने देखिन्छ। विशेष गरी विदेशमा तपाईले सम्भावना पाउने देखिन्छ। जो तपाईको खुट्टा तान्न चाहन्थे आज तिनीहरू तपाईलाई नै सहयोग गर्न या तपाईसँग सहयोग माग्न आउनेछन्। विजय तपाईको हुनेछ। आज तपाईको एउटा मात्रै शर्तमा विजय हुनेछ, त्यो हो तपाईले कम्पिटिसनमा भाग लिनुपर्नेछ। खुट्टा कमाउनु भयो, पछाडि हट्नुभयो भने आजको चन्द्रमाले तपाईलाई साथ दिने छैन, तर तपाई हिम्मत गरेर अगाडि बढेको खण्डमा आजको दिन, आजको चन्द्रमा तपाईको पक्षमा छ। अगाडि बढ्नुहोस्, विजय तपाईको हुनेछ। कुम्भ राशि, पाँचौं चन्द्रमा। पाँचौं चन्द्रमा विद्याको घरमा बसेको चन्द्रमाले निकै शुभ फल दिन्छ। सो त्यसो हुनाले दिन तपाईँको पक्षमा छ। पाँचौं चन्द्रमाबाट हामीले बुद्धि हेर्छौँ। सो जति धेरै बुद्धि, जति धेरै विवेक प्रयोग गर्नुहुन्छ त्यति धेरै फाइदामा जानुहुनेछ। आज तपाईँको प्रेम सफल हुने योग हो, तपाईँको व्यापारमा सफलता पाउने योग छ, अध्ययन अध्यापनमा सफलता हुने खालको योग छ। विदेशको भिसा एप्लाई गर्नुभएको छ भने आज तपाईँले केही शुभ समाचार पाउनुहुनेछ। कामका लागि यदि विदेश जान खोज्दै हुनुहुन्छ भने पनि तपाईँले इन्टरभ्यू फेस गर्नुपर्ने हुनसक्छ। पञ्चम भावमा बसेको चन्द्रमाले आम्दानीको घरमा देखेको हुनाले प्रेम, भिसा, खुसी, सफलता, सन्तान हरेक कुराहरू तपाईतिर आकर्षित भइरहेका छन्। चन्द्रमा तपाईँको पक्षमा छ। मीन राशि, आज चौथो चन्द्रमा तपाईँको चौथो चन्द्रमा अलिकति कमजोर मानिन्छ, मन कमजोर हुन्छ। यो मनमा बसेको चञ्चल ग्रह चन्द्रमाले आज तपाईँलाई अलिकति मनमा अशान्त दिने खालको योग बनाएको छ। त्यसो हुनाले आज तपाईँले घरायसी काममा पूर्ण फोकस गर्नुहोस्। अफिसियल काम या कुनै महत्त्वपूर्ण निर्णय आज नगर्दा राम्रो हुन्छ, किनभने आजको चन्द्रमाले तपाईँलाई कन्फ्युज्ड बनाउँछ। गरौँ कि नगरौँ, हुन्छ कि हुँदैन, के होला भन्ने किसिमको दुविधा उत्पन्न गराउने हुँदा आज कुनै पनि महत्त्वपूर्ण काम नगर्नुहोला। घरायसी काम गर्नुहोस्। आफ्नो छातीसँग सम्बन्धित स्वास्थ्यमा विशेष ध्यान दिनुहोस्। आमाको दर्शन गर्नुहोस्, आमाको आशीर्वाद लिनुहोस्। जग्गासँग सम्बन्धित केही मुद्दा मामिला हुन सक्छ, आज शान्त रहने प्रयास गर्नुहोला। चौथो भावको चन्द्रमाले कर्ममा पनि प्रभाव पार्ने हुँदा काममा त्यति धेरै मन लाग्दैन। सो आज तपाईँ शान्त रहने प्रयास गर्नुहोस्। चौथो चन्द्रमा भएको हुनाले चन्द्रमा आज तपाईँको पक्षमा छैन। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि चन्द्रमा शुभ रहोस्। ओम नमः शिवाय।